मेरो धारणा एकदमै गजबको छ, अहिले नभनौँ।
यो चाहिँ स्वर्गको टुक्रा भन्दाखेरि पनि अलिक कमै हुन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ।
सदु पोखरीको रमणीय दृश्य रहेको छ यो।
परान खत्तै खुस्क्यो मेरो। सदु पोखरीको बच्चो। तोप्पे खोलाको यो बस्तीको भ्यू मजाले देख्न सक्नुहुनेछ।
यो चाहिँ मेवा खोलाको शिर।
हेलो गाइज, नमस्ते, welcome back in my new vlog.
मेरो पनि यो टक्कसँगले।
So आज चाहिँ तेस्रो दिन रहेको छ तोप्पे खोलामा। हामी चाहिँ ठ्याक्क तोप्पे खोलामा आएर बसिरहेको छ होइन। अनि यसो हेर्न सक्नुहुनेछ यताउति सबै कुहिरो लागिरहेको छ अहिले चाहिँ, खुल्छ होला अब बिस्तारै होइन। ठ्याक्कै अब यहाँ चाहिँ हामी आज राति बसेका थियौँ, अनि अब चाहिँ टक्क घुम्न भनेर जाँदैछौँ। ठ्याक्क अलिअलि ड्रेस चेन्ज गरियो अनि चाहिँ अब हेर्न सक्नुहुनेछ। यताको सबै देखाउँला होइन आज, सो देखाउने हो। अब जाँदैछौँ हामी। यहाँ चाहिँ यस्तो रहेछ।
This is the heaven, which is the Tokpe Gola, and this is the machine of Tokpe Gola village and overall its environment. The natural environment is very nice.
अहिले चाहिँ हामी हिँड्दैछौँ होइन, अनि पोखरीमा पुग्न आँट्यौँ। पोखरी यहीँ परतिर छ। अरे पहिलोचोटि जाँदैछौँ, अब कस्तो हुन्छ, मजा आउँछ होला नि त। सबैजना यता आउँदै हुनुहुन्छ, हुनुहुन्छ गाइड सुगम दाजु अघि पुगिसक्नु भयो, बाजे यता आउँदै हुनुहुन्छ। यी है गाइड सदु पोखरी, यी यहाँ छ। सबैजना आउँदै हुनुहुन्छ पर्दोबाट होइन ठ्याक्क। अनि हामी चाहिँ फाइनल्ली सोधु पोखरीमा चाहिँ आइसकेका छौँ। एन्ड वाउ, अहिले देखिँदैन होला है, अलिक परै जाउँला अनि त्यस पछाडि तपाईँहरूलाई देखाउँदा गाइज यही हो सदु पोखरी हो। यहाँदेखि चाहिँ भ्यू यस्तो देखिन्छ होइन। हामी चाहिँ अहिले मन्दिरमा छौँ पाँचजना।
यति चाहिँ गर्नु के भन्यो भने
हेलो,
हेलो हेलो,
हो
11 घन्टापछि तोप्पे खोला आइपुगेको छ। अहिले हामी सदु पोखरीको भ्रमण गरिरहेका छौँ। त्यस पछाडि हामी
हिँड्दा हिँड्दै ऐठन भयो साथीहरू।
हेलो,
तेरो केही धारणा
मेरो धारणा एकदमै गजबको छ, अहिले नभनौँ।
एकदम बलिएको छ, घुँडा दुखेको छ।
होइन? एकदम अहिले त निको भयो यो सदु पोखरी देखेर त। ह्याट। अब हेर्न सक्नुहुनेछ यताउति सबै।
एकदमै रमणीय छ र कहीँ नजाउँ, यहीँ बसौँ, यिनै दिउँसो गएर भिडियो सिडियो खिचेर बसौँ होइन। त्यस्तै खालको आनन्दमय ठाउँ रहेको छ र एकदमै राम्रो रहेको छ, ठुलो रहेको रहेछ पोखरी समेत। र यसलाई हामीले घुम्न अझै पनि हामीले धेरै एकैछिन आइपुग्दै मात्र छौँ, अब घुम्ने तर्खरमा छौँ है त।
यति अब ठुलो थियो जस्तो लागेको थिएन, एकदम ठुलो रहेछ। अब सबै देखाउला नि त एकछिनमा है।
यो चाहिँ स्वर्गको टुक्रा भन्दाखेरि पनि अलिक कमै हुन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ, मेरो व्यक्तिगत धारणा हो भन्दाखेरि।
एकदम ठिक।
होइन भित्तामा आइज न, भित्ता हो त्यसो आइज न झ्याम्मै हो त्यसरी हो त त्यस्तै हो ती खिचिरहेको छ त्यो फोटो।
अहिले चाहिँ नि हामी ठ्याक्कै लाएर यो पोखरीको ठ्याक्कै यो मन्दिरदेखि उँधो पोखरीको ल्याप्पै छेउमा आएको छौँ होइन।
आउ त्यो धुपीमा खिचेन।
यस्तो दामी भ्यू यार, हेर्न सक्नुहुन्छ।
अरे धुपीमा हो भाइ, भाइ यहाँ आइज
यहाँ परदेखिको भ्यू देखिँदो रहेछ होइन। अरे हौ, बल्ल यतासम्म छ होइन, पुरा सबै देखियो क्या यहाँदेखि टोटल्ली।
यस्तै अवस्थामा
टोटली यता
अब यहाँनिर बिजोग छ। अनि अब यहाँ फोटो खिच्दै हुनुहुन्छ, म भिडियो खिच्दैछु। मेरो पनि फोटो खिच्ने बाँकी छ, अब फोटो खिच्ने हो। यहाँ फोटो खिच्दै भन्दै हुन्छ, अब खिच्यौँ, मजाले खिचौँ होइन।
पर्यटकीय स्थल सदु पोखरीको रमणीय दृश्य रहेको छ। यो एकदमै खुलेको अवस्था रहेको छ, घाम लागेको अवस्था रहेको छ। भर्खरै माथि रहेको छ एउटा ठुलो पहाड, हामी वरिपरि रहेका छौँ यिनै।
हेलो,
र यो चाहिँ बिचको चाहिँ रहेको छ मन्दिर र उतापट्टि पनि पोखरी रहेको छ। थोरैले मात्रै यो घेरिएको छैन, अलिकति यहाँ चाहिँ जमिन रहेको छ, नत्र भने पानीले नै सबै ओगटेको छ वरिपरि।
हाम्रो घुमघाम कम्प्लिट भयो यहाँनिरको होइन।
हामी आउँला।
अनि ठ्याक्कै हामी चाहिँ अब फर्किँदैछौँ। यो सदु पोखरी एकदमै लोभलाग्दो छ। अब के भन्नु र, लोभलाग्दो हुँदै गर्छ। लोभलाग्दो ठाउँमा बसिरहनु पनि हुँदैन, नजर लाग्न सक्छ। त्यही भएर हामी लाग्यौँ अब बाटो। टक्कसँगले झन्डा यता हाल्यो, धुपी हो है गाइज।
हेलो,
अहिले चाहिँ हामी फर्केर ठ्याक्कै यो घरहरू भएको ठाउँमा आइपुग्यौँ होइन। यहाँ तपाईँहरूलाई देखाउन पाएको थिएन हिजो, बिहान पनि देखाइएन होइन। अहिले चाहिँ झ्याप्प लाएर देखाउँदैछु म। अलिकति कालो कालो आउला जस्तो छ होइन। यतापट्टि यो चाहिँ मेवा खोलो चाहिँ यसरी ठाडै बगेर आउँदैछ। अनि यस्तै छ, यहाँ धुपी बोकिया छ एकदम मजासँगले, एक भारी नै हुने हो। अनि यस्तै छ, यहाँदेखि बस्ती हेर्न सक्ने एकदमै राम्रो देखिरहेको छ। आम्मामा हैट मजा है, यहाँ बस्न चाहिँ एक खालको मजा हुन्छ अरे। यहाँ आमाले भोटे चिया बनाउँदै हुनुहुन्छ।
यसमा चाहिँ के के मिसाउनु भएको?
घिउ, नुन, म चाहिँ चाइनाको घिउ अनि चाइनाको नुन भरकै हेर्न।
अँ ए खै एकछिन देखाउनु त। ए अँध्यारो रहेछ नि, बोलेर।
कहाँ देखिन्छ त्यहाँ?
अन्धेरो हुँदैन।
ए ल आमाले यस्तो
आमाले चाहिँ भोटे चिया बनाउँदै हुनुहुन्छ।
हुँदैन।
अरे
एकैचोटि माथि अनुहारमा आउँछ।
हुँदैन।
आउने रहेछ नि तातो रहेछ नि।
नजानेले हुँदैन।
एकचोटि ट्राई गरौँ न, हेर्नु सक्छु कि सक्दिनँ।
घुमाउनु पर्ने रहेछ
कहाँ माथि अनुहारमा आउँछ नि।
लु है,
ए यस्तो रहेछ नि त।
हामी यो पानी घट्टमा आएको छौँ होइन। पानी घट्ट हो कि के हो यो, यसले चाहिँ यो घुमाउँदो रहेछ होइन। ठ्याक्क यो यसरी घुम्दो रहेछ। हामीले यहाँ अहिले आएर मेकानिजम बुझ्यौँ यसको, त्यस्तै रहेछ होइन। अहिले चाहिँ हाम्रो दोस्रो ट्रिप सुरु भएको छ। हामी घर चाहिँ उतै पर हो हामी बसेको। अनि अब चाहिँ हामी भूत हो कि भूते पोखरीतिर जाँदैछौँ। त्यसको लागि चाहिँ बाटो यताबाट पर्दो रहेछ। अनि यही बाटोमा यो पनि आयो। अनि यसो हेर्दै गर्दा ए यस्तो रहेछ, हेर्न सक्नुहुन्छ यसरी घुमिरहेको छ कस्तो मजाले यहाँबाट अनि यताबाट। यो चाहिँ पानीको फोर्सले घुम्दो रहेछ यो भन्ने चाहिँ थाहा भयो। अब हामी चाहिँ भूते पोखरीतिर जान्छौँ होइन। हामी चाहिँ यहाँ अहिले यो गुम्बामा छौँ।
यो चाहिँ ढ्याङ्ग्रो,
यहाँ हेर्न सक्नुहुन्छ यस्तो यो वेदहरू के हो पनि होइन। अनि यो बुद्धको मूर्ति, अनि यहाँ पनि त्यस्तै। यहाँ चाहिँ बाजा होला पक्कै पनि, यो बाजा गाजा जस्तै छ। यो चाहिँ के अरे, ढ्याङ्ग्रो ढ्याङ्ग्रो नै रहेछ ल।
यो ढ्याङ्ग्रो, यो ढ्याङ्ग्रो।
अनि यो झ्याम्टा, झ्याम्टा नै भन्छौँ हामी होइन।
यो चाहिँ के हो? लोङदर के के भन्छ यसलाई?
पुस्तक
पुस्तक हो यो?
ए
हो,
ए ठिक छ ल, तेङ्ग्योरहरू
तेङ्ग्युर। हो, तेङ्ग्युर है।
रहेछन्,
यो तलको यो लामो चाहिँ के हो?
बाजागाजा जस्तै छ।
सनाई?
त्यो खोरभित्रको सनाई, यो अर्को सनाई के भन्छ लामाको पुग्ने
ए
ए यस्तै रहेछ होइन यहाँ चाहिँ होइन।
यो मको मको लुम्टाहरू।
ठिक छ, हामी सबैजना चाहिँ अहिले ठ्याक्क भूत पोखरी, भूते हो कि भूत हो, भूत पोखरी त्यसमै जान आँट्दैछौँ हामी ठ्याक्क लाएर। अनि यस्तो घारीको बाटो रहेछ, पछाडिबाट आउँदैन दाजुहरू, म पनि जाँदैछु अगाडि दुईजना। अब सिधै भूत पोखरीमा पुगेर भेटौँ है त। हामी चाहिँ भूत पोखरीमा आइपुगिसक्यौँ होइन।
ठ्याक्क लाएर यस्तो छ। यो के हो, यो सबै जम्यो अरे के छ होइन। अनि बिचमा अलिकति ठाउँमा चाहिँ त्यत्तिकै बिचमा चाहिँ पानी रहेछ ऊ त्यहाँ अलिकति, नत्र यस्तै हो, के हो यस्तै हो। जसै ठिकै हो, यो पनि एक खालको राम्रै हो होइन। सबैजना यता हुनुहुन्छ। अनि यहाँ के के सल्लो सल्लो यो अलिक भाँचिँदो रहेछ, यस्तै छ, ठिकै छ होइन। अनि यो चाहिँ भूत पोखरी है त, तर्साउँछ कि क्या हो, त्यही भएर भूत पोखरी राखेको होला नाम। अहिले चाहिँ हामी उकालै उकालो चढ्दैछौँ होइन। ठ्याक्क टोप्पे खोलाको यो जुन गाउँ छ ठ्याक्कै यति मजाले देखिँदो रहेछ क्या यहाँ। अनि त्यो गुम्बा भएको परको, अनि त्यस पछाडि यता होमस्टे माथि, अनि ऊ पर भूत पोखरी पनि देखिँदो रहेछ अलिकति, यो भूत पोखरी होइन। अनि हामी चाहिँ उँभै उँभो जाँदैछौँ अहिले। हाम्रो ठेगान के हो थाहा छैन मलाई। अब झ्याप्प यताबाट पनि राम्रो भ्यू देखिरहेको छ, हेर्नुहोस् सबै मजाले देखिरहेको छ है। अनि यतापट्टि पनि गएर हेरी हेरौँ एकचोटि होइन, तर खासै त्यहाँ चाहिँ राम्रो केही रहेनछ, त्यही भएर यता आउँदैछौँ। अनि यो चिज चाहिँ एउटा खाना मिल्छ अरे होइन। अनि बाबा चाहिँ ठ्याक्क टिप्दै हुनुहुन्छ। अनि यसको अचार बनाएर खान मिल्छ अरे, त्यही भएर टिप्दै हुनुहुन्छ। खाँदा पनि मिठै हुन्छ यो,
अमिलो अमिलो रहेछ यो।
अमिलो। यहाँ माथि ड्याम्म कुहिरो लाग्यो होइन। अनि अब चाहिँ माथि कहाँसम्म पुग्नुपर्ने थाहा छैन। तपाईँहरूले यहाँदेखि चाहिँ तोप्पे खोलाको यो बस्तीको भ्यू मजाले देख्न सक्नुहुनेछ। म यहाँ छु पुरै यस्तो घारीमा छु बिचमा ठ्याक्क है। अनि यहाँबाट चाहिँ खोल्सो बग्दैछ। अनि हामी यता जानुपर्ने हो माथि, त्यस्तै छ। एन्ड यस्तै छ बस्ती चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि दुईवटा खोलाहरू तल मिसिएर चाहिँ त्यो पुल रहेको छ। सबै बवाल देखिँदो रहेछ यहाँदेखि, तर अलिकति यो कुहिरोले खत्तम बर्बाद गरेको छ।
हामी अलिक माथि आइसकेका छौँ गोलाभन्दा। एन्ड एडमिनले नै यो परान खुस्किन सक्ने भएको कारणले भनेपछि मैले नै यहाँ भ्लग बनाउँदैछु होइन। र केही तल यस्तो छ बादल, तल चाहिँ गोला रहेको छ र यो प्रोपरली छोपिने जस्तो अवस्थामा रहेको छ। केही छिटोमा हामी गएर त्यहाँ फोटो भिडियो खिच्न सक्छौँ। एकदमै रमाइलो रहेछ यहाँ माथि, झनै रमाइलो। माथि एकदमै हिउँ परेको, घाम लागेको, एकदमै कडक ठाउँ हामीले देखेका छौँ।
यहाँको भ्यू यस्तो छ है त। आमा लु है, अर्र हो, यो गहिरोमा चाहिँ के रहेछ त है गाइज, हेरिदिउँ न त हौ। आया आया, परान खत्तै खुस्क्यो मेरो। अब के हो यस्तो, के हो यो? आया, अब माथि त पाल टाँगे जस्तो देखिँदो रहेछ त। यसको नाम झ्याम्ले पोखरी है, एकदमै माथि रहेछ है। अब यहाँदेखिको यो माथिको भ्यू हेर्न सक्नुहुन्छ। यहाँ पनि अब बादल लाग्न आँट्यो, अब क्विक फोटो खिचिन्छ यहाँ। ओहो हो, ओह हेरौँ है त यहाँ सदु पोखरी पनि ठ्याक्कै यस्तै यस्तै नै थियो है गाइज। अब यहाँनिर त्यो टिलिक्कै टल्किरहेछ हिमाल है। अनि यतापट्टि लु कुहिरो आयो हो। अनि सदु पोखरी पनि यस्तै छ, ठ्याक्कै यताबाट घुमेर है यस्तो छ। अनि थोरै पार्टमा चाहिँ जोडिया छैन, सेम रहेछ है सदु पोखरीको बच्चो। अब यो अब यता माथि के छ त्यो चाहिँ हेरिँदैन है। यहाँ चाहिँ कराउँदा त तर थर्किँदो रहेछ नि त।
यो चाहिँ मेवा खोलाको शिर रहेको छ होइन, एकदमै आश्चर्यजनक रहेको छ। अलिक तुवालो लागेर चाहिँ त्यति राम्रो देखिएन। एकदमै स्वच्छ पानी, एकदमै स्वच्छ पानी रहेको छ र हाम्रो भ्रमणको अन्तिम गन्तव्य नै यही रहेको छ।
हाम्रो गन्तव्य अन्तिम भएको छ आजलाई। अब
र अब हामी जे गर्छौँ फर्किन्छौँ मात्र, जताबाट आयौँ त्यतै फर्किन्छौँ।
फोटो खिचिन्छ अलिअलि है।
र एकदमै रमाइलो ठाउँ छ, एकदमै हेर्नुहोस् है। मेवा खोला गाउँपालिका वडा नम्बर 5 पापुङ को चाहिँ एकदमै शिरमा हामी आएका छौँ। हुन त अझ एक दिन हिँड्दा मात्र पापुङ सकिन्छ, त्यही पनि यो चाहिँ शिर नै मानौँ मेवा खोलाको एकदमै रमणीय स्थान रहेको रहेछ।
पाखनबेद।
What is this? Do you know?
Let me know in comment. अहिले चाहिँ होइन ठ्याक्क हामी बसेको घरमा आइपुग्यौँ ठ्याक्क माथिबाट। म चाहिँ सुतिरहेको छु मजाले है। अनि यता सबैजना आइयो। अब हाम्रो चाहिँ घुमघाम यति नै हो। अनि अब भोलि चाहिँ यहाँदेखि लागिन्छ बाटो। अब भर्खर भोलि घर पुग्यो भने चाहिँ मजै हुन्छ। अब भोलि पुगेन भने पर्सि चाहिँ पुगिन्छ घर। त्यस पछाडि चाहिँ म 3 दिनसम्म सुत्छु। अनि त्यस पछाडि अरू कुरा हुँदै गर्छ। धन्यवाद, आजको भ्लगको लागि यति नै।